मलाई चाहिँ कमेन्ट आउँछ क्या, हामीलाई नि बोलाउनु चटपट खाना भनेर। हुन्छ भने आउनु न, चटपट के ठुलो कुरा भएर होइन, खाउँला। अनि यसमा चटपटमा हाल्ने अमिलो चाहिँ मलाई नेपालबाट मेरो दिदीले पठाइदिनु भएको थियो। आएर एकछिन भुल्नु परेको, फेरि त्यहाँ भाइको अर्डर गरिदिएको। गेस्टको कमीले गर्दा एकजना मच्छर रेस्टमा हुनुहुन्छ यहाँनिर। मैले चाहिँ यहाँनिर बेथेको साग पाएँ, तिनवटा मुठा हिँडालेको छु, यस्तो राम्रो छ। यो चाहिँ बेथेको साग हो साथीहरू। सो हेलो साथीहरू, नमस्ते अनि स्वागत छ सबैजनालाई सपना भ्लगमा। र आशा छ सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। र आज मेरो न्यू डे न्यू भ्लग सुरु भइसकेको छ साथीहरू। र आज मैले भ्लग बनाउनुको विशेष के भने खासै त्यस्तो हुँदैन, कतै घुम्न जाम्ला यताउता केही हुँदैन, पल्टियो। र आज पनि फेरि हामी अस्ति नै चाहिँ बेबीहरूको चेकअपको लागि गएको थियौँ, आज फेरि हामी बुढाबुढीको चेकअपको लागि जाँदैछौँ। एउटा टिबिएस भन्ने फाइनेन्सले हामीलाई फ्री चेकअपको लागि बोलाएको छ, जाउनु त भनेर फोन गरेको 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 गरेछ। र आज हामी जाँदैछौँ साथीहरू, कतै घुम्न जाम्ला यताउता केही हुँदैन क्या मेरो फेरि फुर्सद, अब एक्लै छु, दुइटा बच्चासँग कहाँ जानु के गर्नु। र मेरो छोरीले फेरि यता यता हेर त, हाई भन, हेलो, स्वागत छ मम्मीको च्यानलमा। हेलो, मेरो छोरीलाई फेरि यस्तो के, हेलो बेबी, ल हेलो, नाचिदिनु न। ओहो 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 ओहो, रुकुमैको त छैन फोटो अरे। र साथीहरू हेर्दै जानु होला, म कति टाढा छ थाहा छैन, अब टाढै छ हुनुपर्छ भनेअनुसार त आज हामी बसमा जान्छौँ, स्कुटीमा चाहिँ जाँदैन, एकदमै डर लागेको छ अस्तिदेखि चाहिँ। सो हेर्दै गर्नु होला है त। र साथीहरू यहाँ चाहिँ मेरो बुढालाई चप्पल किन्नु पर्यो अरे, फेरि यहाँनिर चप्पल ल्याउन जानुभएको छ। को होइन छोरी त्यहाँ भगवान्को मूर्ति देखेर त्यतै जानु पर्यो। ल हिँड भित्रै जाऊँ। यहाँ त साथीहरू पहिला चप्पलहरूको मात्रै सेल्स थियो र आइयो, अहिले त पुरै यस्तो पो रहेछ। ल चप्पलहरूको त होइन छ यहाँ, फेरि महिना महिनामा चेन्ज भइरहेको छ। होइन चप्पल छैन, केही छैन। म अहिले जाऊँ, टाइम छैन फेरि हामीलाई जाऊँ। जाऊ न उता, ए लोटेर हात धो, हात धो। ऊ बेबी थियौँ जाऊ। मेरो छोरीले चाहिँ उता केक जाऊ। ह्याप्पी बर्थडे खै, ह्याप्पी बर्थडे खै, हँ खै ह्याप्पी बर्थडे। केक देखेर उफ्रिएको। यहाँ चाहिँ साथीहरू हामी बस स्टपमा बसेको, यहाँनिर केक छ, छोरीहरूले केक दिँदै उफ्रिँदै ठ्याक्क दिपा पनि भेट भयो फेरि यहाँनिर। लिएर आएको बाबुलाई सबै फिनिस गर्ने हो। बेबी फिनिस गर्ने हो, गरे हौ, गरे हौ। र साथीहरू एउटा जुस पनि खाएन, गर्मी त भएको छैन, त्यही पनि एउटा ल्यायो। बुढा चाहिँ उता चप्पल लिन जानुभएको छ, अघि गएको ठाउँमा पाइएन, मैले आएर एउटा जुस ल्याएँ। फेरि त साटेर ल्याउनु पर्छ, दिमागले काम गर्दैन। सो साथीहरू बसमा चढिसक्यौँ हामी चाहिँ, र मेरो छोरी यहाँनिर छिन्। ठ्याक्क तिम्रो कपडा हो, तिम्रो हो। अब हेरौँ कति टाइम लाग्छ, बस स्टपमा आएर एकछिन भुल्नु परेको, फेरि त्यहाँ भाइको अर्डर गरिदिएको थियो। सुती मामाको हो के? ल साथीहरू हामी चाहिँ पानी आएर हामी बस स्टपको भित्र बस्यौँ। हामी जहिले पनि यो कुलेमेली साइडमा आउने पानी आएकै हुन्छ। हेर्नु साथीहरू, छोरीहरू चाहिँ उता, म यता, बुढो उता। पानी आएर यस्तो छ हेर्नु न साथीहरू, पुरै पानी आएर सबैजना भित्र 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 हुनुहुन्छ। ठुलो बस स्टप छ यहाँनिर, बेबी नो। अनि हामी चाहिँ अब एकछिन यहीँ रोक्नुपर्ने हुन्छ, रोक्नु परेको छौँ। अब ओला आउने बेला भइसकेको छ, हेर्नु भागा भाग छ पानीले पुरै यस्तो छ साथीहरू। ल साथीहरू बल्ल बल्ल ओला पनि भनौँ न, ओला बुक गरेको अटो पनि आइहाल्यो। हेर्नु न साथीहरू, वाटरमेलन लिएर आएको त यहाँ तिम्रो राखेको त पुरै पल्टिएर यहाँ पचास बुसुत्तै भएछ।
यस्तो छ के गर्नु, यो भाग्य नभएकोलाई त कहीँ गए पनि राम्रो नहुने क्या। बाटोमा त्यही भन्दै बुढाबुढी गर्दै कुरा गर्दै आइयो। हत्तेरी। छोड छोड, अब यता पाइन्छ कि खोज्नु पर्यो। ल साथीहरू, हामी चाहिँ जहाँ हामीले चेकअप गर्नु घर नि भनेर घरबाट हिँडेको थियौँ, त्यहाँनिर आएर पनि चेकअप गरियो। चेकअप पनि के अरू त होइन रहेछ, ब्लड टेस्ट मात्रै। ब्लड टेस्टबाट पनि अब के के कति थरी रोगहरू पत्ता लाग्छ अरे नि त। जस्तै किडनीहरूको पनि त्यहाँनिर त्यो ब्लडबाटै पत्ता लाग्ने, थाइरोइड, सुगरहरू चेक हुन्छ, अनि रिपोर्ट वाट्सएपमा आउँछ भन्ने कुरा भयो। र त्यहाँ पुगेर 5 मिनटमा काम सिद्धाएर फेरि त्यहाँबाट फेरि दाईको रुममा आउन यहाँ 15 मिनट लाग्दो रहेछ, जुन हामी हस्पिटल चेकअपमा आयौँ नि त्यहाँदेखि यहाँ आउन। र दाईको रुममा आयौँ साथीहरू। फेरि मेरो फेरि अलिक बुढाको जाने ठाउँ कहीँ पनि छैन क्या, कि ड्युटी कि घर, अनि त्यही भएर यहाँ दाईको रुममा आउन खोज्नुहुन्छ। अनि त्यही भएर जाम, आएको बेलामा दाईको रुममा पसेर जाम भन्दै थिएँ। मैले भयो टाइम छैन नजाम भनेको, भन्दा भन्दै जाम भन्नुभयो बुढाले, फेरि लिएर आएँ। अनि हामी आइपुग्यौँ, दाईको रुममा आइसकेको छौँ। अनि दाईको फेरि काम रहेछ, आज अलि बढी नै काम रहेछ, खाना बनाउनु भएको थिएन। खाना बनाउँछु मासु लिएर भन्नुहुन्थ्यो, पर्दैन हामीले मासु खाँदैनौँ भनेर। अनि दाई फेरि सादा खाना लिएर आउँछु भनेर जानुभएको छ। त्यो बिरयानीको पुस्का हो कि खुस्का के भन्दो रहेछ, त्यही ल्याउनु छु भनेर। यस्तो बर्तन त मैले दुइटा खाइसकेको साथीहरू। अनि अब दाइलाई अब कि बच्चा बच्चा आउँछ बिस्कुट ल्याइदिउँ भन्ने कुरा हुन्थ्यो। दाइले फेरि गर्मी छ अनि त्यो वाटरमेलन खानु होला भनेर हामी पहिला वाटरमेलन किन्न गयौँ साथीहरू। र वाटरमेलन किनेर आइसकेपछि अनि एक ठाउँमा यो यहाँ साइडमा कभर पनि दिएन उसले, कभर मिल्दैन भने हामीले हातमा सातेर आइयो। अनि साइडमा राखेर फेरि कोक किन्न जानु भनेर मैले कोक किन्न पठाएँ। मैले दुइटा नानी हातमा सातेर उभिएको थिएँ, उहाँले टक्क अडाइदिनु भयो, सट्ट भित्र पस्नु परेछ। रोडको साइडमा हल्का ओह्रालो ओह्रालो रहेछ, गुर्र गुल्टिएर त हेर्नु गाडी मुनि गएर परेछ कि वाटरमेलन। यति हाँसो लाग्छ, यति रहेछ हाँस्नु कि रुनु छ। म फेरि यताउति हिँड्यो भने कि बच्चाले यस्तै केही न केही गरेर एकदम टेन्सन दिन्छ नि, कि आफै केही हुन्छ। हाँसो पनि लाग्यो, बुढासँग रिस पनि उठ्यो, के हाँस्नु के रुनु, त्यस्तै भयो। अब हामी धेरै बेर चाहिँ बस्दैनौँ, एकछिनमा हिँडिहाल्छौँ। ल।
मलाई पनि खानु मिठो छ।
यस्तो क्रिम मिठो हुँदो रहेछ, मिठो छ। अनि मैले त्यहाँ जुन हामी ब्लड टेस्टको हस्पिटलभित्र पस्यौँ, त्यहाँ चाहिँ मैले भिडियो बनाउँदै आएको छु। भिडियो बनाउनु अलाउड छ कि छैन, सानो क्लिप झिक्छु भनेको अलाउड छैन भन्नुभयो। त्यति भन्दा भन्दा जबरजस्ती गरेर खिच्नु पनि भएन, मैले खिचिनँ त्यहाँनिर, पहिला त सोध्नु पऱ्यो। अनि अलाउड छैन भन्नुभयो। सो ओके भनेर हामीले हाम्रो फोनहरू दिएर त्यहाँबाट निस्क्यौँ। त्यही नै साथीहरू, अब फेरि उहाँबाट यहाँ आइयो, यहाँबाट जान कति गाह्रो हुन्छ, रातिमा ट्राफिक हुन्छ। ल साथीहरू, बिरयानीको मासु नखाने कुस्का मात्र खाने भनेर खान लाग्यो सबैजनाले। त्यता दाइ नानीहरूले
भलामा कराएको।
हँ?
खतम।
यता खाइसक्नु भयो, म भर्खर खाँदैछु, नानीहरूले नि आफै खाने भनेर। ए यो त देउरे पो देखिने रहेछ, अन्त दाइले खाँदै हुनुहुन्छ। नेपालीले नै बनाउनु भएको अरे बिरयानी, मिठो छ। अन्त मान्छे झर्दैन अहिले तल दृश्यलाई, त्यो मान्छे झर्दैन।
झर्दैन। अहिले त बाहिर घुम्न गएको।
ए, घुम्न जान्छ नि त्यो ठाउँ। ए देखाउँला यसो भनेर। अहिले आउनु न ल। पहिला मेरो सानो छोरीलाई धेरै मासु चाहिन्छ, अहिले चाहिँ ठुलीलाई बढी चाहिन्छ माछा मासु जे कुरा पनि। मासु चाहिन्छ। ल साथीहरू, अब खाँदैछौँ, एकछिनपछि बाटो लाउनु पर्ने हुन्छ। ल साथीहरू, यो किचन कस्तो थियो भनेर तपाईँहरूलाई मैले देखाइनँ, सफा गरिसकेपछि देखाएँ। र किचन मैले सट्ट धोएर सफा गरेँ, यहाँ नि मलखत्ता जस्तै थियो, सर्लक्क धोएँ। तपाईँहरूलाई यो गेस्ट हाउसको पुरै देखाउँछु। यहाँदेखि सरल माथि जान्छु र छतदेखि कस्तो देखिन्छ देखाउँछु। धन्न खसलिनँ। ल यताबाट एकचोटि तपाईँहरूलाई यहाँको भ्यू देखाइदिन्छु छतदेखि।
यस्तो राम्रो छ साथीहरू। वाउ, थोरै जुम गरेर देखाइदिन्छु है, हेर्न सक्नुहुन्छ। सबभन्दा अर्को बिल्डिङ चाहिँ यही नै रहेछ। बेबी त्यहाँ चढ्ने होइन नि। एकदमै राम्रो राम्रो राम्रो। त्यहाँनिर हेर्नु न साथीहरू, मेरो छोरीले त्यहाँ हो त्यसलाई देखेर भूत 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 भन्दैछन् कि। हामी चाहिँ टक्क यहाँ तल यहाँबाट निस्किएर हामी यताबाट आउनु पर्ने मान्छे यताबाट आइएछ कि बाटो नचिनेर अघि। सधैँ यस्तैमा बसेर भ्लगहरू बनाउन पाए त एकदमै राम्रो अनि रमाइलो देखिन्थ्यो होला। यहाँनिर लेखेकै छैन यस्तो, त्यो दिन पनि आउँछ। अब हामी आउँछ, त्यो दिन पनि आउँछ, तर टाइम लाग्छ सक्सेस हुन अलि। यहाँ चाहिँ दाइले केही सागहरू लगाउनु पर्ला लिएर आइदिएस् भन्नुभएको थियो, मैले भुलेछु साथीहरू। यस्तो छ है यहाँ चाहिँ। मेरो छोरी चोडिएर कट आऊ त नि, आऊ ए आऊ ए रोएर ठिक ए ल हिँड ल हिँड, ऊ त रुम हेर्न हिँड जाऊँ साथीहरू। ओ ए यस्तो रहेछ यहाँ चाहिँ व्यवस्था। वा ओ मच्छेट बसेको रहेछ। गेस्टको कमीले गर्दा एकजना मच्छेट रेस्टमा हुनुहुन्छ यहाँनिर। ए एसीवाला रुम चट्टको रहेछ साथीहरू।
ओ मार्दिन मच्छर।
ए कसलाई फोन गरिक्यौ र आन्नालाई के भन्नुभयो? ल साथीहरू, यहाँ तपाईँहरूले पढ्न सक्नुहुन्छ, do smile this with great. वहाँदेखि चाहिँ इन्ट्री हुन्छ यहाँनिर। बिच माथिदेखि सरर गर्दा गर्दै गर्दा यहाँ आएर यहाँदेखि अब सरर गर्दै उता निस्केर जान्छौँ है साथीहरू। मैले चाहिँ बेबी यता, मैले चाहिँ यहाँनिर बेथेको साग पाएँ, तिनवटा मुठा हिँडालेको छु। यस्तो राम्रो छ खै देखाउँछु एकचोटि। यो चाहिँ बेथेको साग है साथीहरू, हेर्नु। यो चाहिँ नेपालमा पाउँदैन। मैले तिनवटा मुठा हिँडालेको छु।